नाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। मुद्गल्यारकुलारविन्दतरिणीं श्रीदेवनारायणात् स्वाचार्य स्वगृहीतसूत्रवसनं त्रैदण्डकं भास्वरम्। वेदान्तर्णवचक्रपाणिचरणौ ध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्द भगवानको परम मंगलमय परम वन्दनीय अखिल कोटि ब्रह्मण नायक अखिल हेय प्रत्यनकतान समस्त वस्तु विलक्षण षड्गुण सम्पन्न कारण करुणा वरुणालय भक्तवाञ्छात कल्पतरु तडित विदिन्दक पीताम्बरधारी जगन्नियन्ता चतुर्भुजधारी शङ्ख चक्र गदा पद्मले सुशोभित कौस्तुभ मणिले सुशोभित वैजयन्ती मालाले सुशोभित भएका परमात्मा जगतका पति श्रीहपति लक्ष्मीपति वैकुण्ठाधिपति सबैका अधिपति परमात्मा भगवान इष्ट श्री लक्ष्मीनारायण भगवानका श्री चरणमा कोटि कोटि नमन प्रणति गर्दै यहाँका स्थानीय देवी देवताहरू विशेष गरेर संसारी माई भगवती आमा, फुलचौकी माता, अन्य देवी देवताहरू, माता पाथिवारा वैष्णवी देवी, श्री द्वारिकाधीश परमात्मा, मत्स्येश्वर गोकुलेश्वर अनन्तलिङ्गेश्वर पलाञ्चोक भगवती माई लगायत सबै देवी देवताहरूका श्री चरणमा, जङ्गली नाग नौ नौ नाग देवी देवताहरूका श्री चरणमा कोटि कोटि नमन। यो जन्मभूमिलाई नमन गर्दै आज भगवान राधा र कृष्ण भगवानमा झुलामा झुलेको बृहती रूपमा विभिन्न स्थानमा परिक्रमा गर्दै विभिन्न सङ्घ संस्थामा मठ मन्दिरमा घरमा झुल्दै झुल्दै आज संसारी भगवती माताको प्राङ्गण गुन्डु भक्तपुरको बस पार्कमा आज भगवान झुलिराख्नु भएको छ। यहाँहरू हामी झुलिरहेका छौँ। विशेष गरेर आज सम्पूर्ण यो बस पार्कका सबै भक्तहरूको आयोजनामा ढुङ्गे चौरका सबै भक्तहरू र यहाँ सबैको उपस्थितिमा सबैको पहलमा झुला उत्सव घर घरमा लाउन सम्भव नभए पनि हामी सामूहिक रूपमा एक ठाउँमा बसेर भए नि भगवान्लाई झुलाउँ भन्ने यहाँहरूको भित्र जो प्रेम जो भावना जाग्यो त्यो भावनालाई पूर्ण गरिदिनुको लागि भगवान झुलिराख्नु भएको छ। सम्पूर्ण आमाहरू, बुवाहरू, दाजुभाइ, दिदीबहिनीहरू, सबै वैदिक सनातन धर्मावलम्बीहरूमा म यति भन्न चाहन्छु, जीवन यति सार्थकता हो, सबैले कुभाव कुविचार त्यागेर सबैको मनमा सद्भाव सद्विचारको जागृत गर्नु नि मनुष्य चोला प्राप्त गर्नु हो।
तसर्थ हुनेले सक्नेले धेरै गर्नुपर्छ, नसक्नेले थोरै गर्नुपर्छ। त्यो पनि नसक्नेले यसै गरी सामूहिक रूपमा भए नि भगवानलाई सम्झना गर्नुपर्दछ। त्यो सम्झना, त्यो स्मरण यहाँहरूले गर्नुभयो। तसर्थ आफ्नो नाममा जोरदार तालीले सम्मान गर्नु। बोल भक्तवत्सल भगवानको। एकचोटि मुस्कुराएर भन्नु जय श्री कृष्ण। प्रेमले भन्नुहोस् न, करले होइन रहरले के भक्त हो। जय श्री कृष्ण, जय श्री कृष्ण। एउटै स्वरले जय श्री कृष्ण, जय जय राधाकृष्ण झुला महोत्सवको छोटो राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको। आँखा बन्द गरेर ताली बजाउँदै राधा र कृष्ण झुलेको सम्झी बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, बिर्सेर सारा प्रभुमा भुलेको, श्याम प्रभुमा भुलेको, श्याम प्रभुमा भुलेको, राम प्रभुमा भुलेको, भक्त प्रभुमा भुलेको, श्याम सुन्दर भगवानको। झुलनमा झुलिराख्नु भएको छ, यता हामी झुलिरहेका छौँ। त्यो माजुरा बाजुरा चाहिँ नबजाउनु होला है, कसले बजाएको। राधे राधे भन्नुहोस् एकचोटि। अब गफ पनि नगर्नु, शान्त भएर बस्नु होला। म वृन्दावनतिरै यहाँहरूलाई लान्छु है त। भगवानलाई कसरी झुलाउनु भएको थियो वृन्दावनमा, वृन्दावनतिरको आनन्द हामी लिन्छौँ। दत्त चित्त भएर श्रवण गर्नुहोला। बोल भक्तवत्सल भगवानको। एउटा मान सरोवरबाट हामी हिजो अस्तिका कथामा अर्को अर्को ठाउँमा यो कथा सुन्दै थियौँ। मान सरोवर ठाउँसम्म पुग्नु भएको थियो ग्वालाहरू गोपिनीहरू सबजनाले लिएर, जसलाई पानी गाउँ भनेर पनि भनिन्छ। त्यो कहाँ छ त सुन्दै गर्नुहोला। के भनिन्छ? पानी गाउँ, जसलाई मान सरोवर भनेर बताइन्छ। र त्योभन्दा उता पानी गाउँ। यो पानी गाउँ भनेको वृन्दावन र यमुनाको तटको बिचमा पर्दछ। वारीपट्टि वृन्दावन, जसलाई पानीघाट भनेर भन्दछ। अहिले पनि वृन्दावनमा जानुभयो भने त्यो पानी गाउँलाई के भनिदिएको छ? पानीघाट भनेर भनेको छ। वृन्दावन बिहारी लाल की, अलि हाँसेर है, वृन्दावन बिहारी लाल की। वहीँ गएर झुला त गर्न सक्दैन, तर भाव त छ नि हामीमा। त्यही भएर त भगवान झुलिराख्नु भएको छ, यहाँहरू झुल्दै हुनुहुन्छ। त्यसो प्रेम भावले। अनि वृन्दावनको यमुना, यमुना मैयाको जय भन्दा यमुनामा चुर्लुम्म डुब्यो के, अनि जय भन्दा निस्किँदा फेरि यमुनाबाट चुर्लुम्म डुबेर निस्कियो। त्यस कारणले गर्दा यमुना मैयाको पानीघाट पर्दछ, जहाँ वृन्दावनमा राज भए ताक जल झरना लीला बराबर भइरहन्थ्यो। भगवानका विभिन्न लीलाहरू कहाँ हुन्थ्यो? त्यो पानीघाटमा हुने गर्दथ्यो। पानी गाउँमा, पानीघाटमा अनि मानस सरोवरमा है भगवानका लीलाहरू। जसरी भक्तपुरको द्वारिकामा भगवान आउँदै हुनुहुन्छ, त्यहाँ द्वारिकाबाट भगवान विभिन्न बीचबिचमा हिँड्दै गर्नुहुन्छ लीला गर्न। रथयात्रा निक्लिन्छ भोलिका दिनमा भक्तपुरबाट, गुन्डुबाट। त त्यसै गरी त्यहाँनिर के हुँदथ्यो, कहिलेकाहीँ त्यहाँनिर लीलाहरू बराबर भइरहन्थ्यो। भीम गाउँ भन्ने एउटा गाउँ छ पर्दछ त्यहीँनिर नजिकै। त्यो गाउँ नन्दजीलाई बडो मन पर्दथ्यो, जसलाई भीम गाउँ भनेर बताउँदै थिए। यस्तो प्रकारको ढुकढुकी भएको रायबाट लोहन वन सम्झँदै कारबर, यहाँबाट बृहद वन सुरु हुन्छ, जो 24 कोषको बिचमा थियो। यो वनहरू कहाँ छ? 24 कोषको बिचमा। 84 कोष मध्ये 24 कोष पदयात्रा, त्यो पदयात्राको बिचमा होइबक्सिन्छ। बोल राधाकृष्ण भगवानको। वर्तमान महावन त्यसको एक भाग हो। अहिलेको महावनलाई एक भाग, 24 कोषको एक भाग मात्रै बताउँदछन्। बृहद वनको थोरै भाग मात्र बाँकी छ। यसै वनलाई लिएर अहिले मथुरामा वसुदेवजीले नन्दजीसँग सोध्नुहुन्छ। कहाँनिर? मथुरामा गएर नन्दजीले वसुदेवजीले नन्दजीसँग सोध्नुहुन्छ, कचिद पसभ्यम निरोजम भूर्यम्बो तृणविरुधम बृहद वनं तद्धुना यत्रासे त्वं सुहृद्व्रतः। कारागारबाट आनन्दी बन्दी देवी यी दुई सखी नन्दन नन्दको घरमा के गर्दथे? जाँदथे। आनन्दी अनि बन्दी नाम गरेका दुई सखीहरू कारागारबाट कहाँ जाँदथे? नन्द बाबाको घरमा जाँदथे। यताबाट दाउजी भनेको दाजु विद्रुम वन नाम गरेको परम साह्रै सुन्दर दर्शन गर्ने ब्रजमा, त्यो ब्रज चाहिँ के हो त भन्दा वृन्दावनको त्यो हो मथुराभित्र दाउजीका विद्रुम वन नाम गरेको जङ्गल, विद्रुम वन जहाँ तुलसी तुलसी भरिएको छ, फुलका सुगन्धहरू आउँदछ, जहाँ अत्यन्त प्रकारका धेरै पुष्पहरूका सुगन्धहरू आउने स्थान। त्यो चाहिँ के अरे भन्दा भगवानको बडो त्यो ब्रजमा रहस्यमय सबैभन्दा प्रधान भनेको प्रमुख ठुलो ठाउँ। भगवान काहीँ भेटिएन भएन, काहीँ हुनुहुन्न, कृष्ण कहाँ गए कहाँ गए भनेर नन्द बाबा यशोदा अनि सखीहरू साराले खोज्दाखेरि यदि भगवान कृष्ण भेटिएनन् भने कहाँ जानु पर्दथ्यो? यही वनमा जानु पर्दथ्यो। बिन्द्रु नाम गरेको वनमा बसिरहेको भेटिँदथ्यो। बोल राधा सर्वेश्वर भगवानको। यो भगवानको परम पहिलो लीला भनेको क्रीडा गर्ने स्थल हो। जय नीलाम्बर जय सङ्कर्षण जय मुसली बलराम जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण। के भन्दै भगवानलाई झुलाउँदथे गोपिनीहरू, यशोदा आमाहरू, नन्द बाबाहरू कृष्णलाई लालोलाई पाल्कीमा राखेर झुलामा राखेर बडो आनन्दको साथमा के भन्दथे? जय नीलाम्बर जय सङ्कर्षण जय मुसली बलराम जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण। बिन्द्रुम वनवानी कवन्यो कुछ दिन कियो निवास सागर उपर बट बढ्यो हलधरपुर अहिवास। जय नीलाम्बर, हे नीलाम्बर भनेको निलो हरियो वस्त्र धारण गरेका, जय सङ्कर्षण सबैलाई आकर्षण गर्न सामर्थ्य भएका हे परमात्मा। त्यहाँ झुलामा बसेका छौँ, झुला डोरी घाँटीमा बेरेका छौँ, आँखा दायाँ बायाँ, मन कता, आँखा कता, जिब्रो कता, नाक कता, कान कता, ध्यान कता। शरीर त मुढो यहाँ छ, तर चित्त मन ध्यान इन्द्रिय कता कता। त्यसरी होइन सज्जनो, झुला त झुलाउँछौँ तर कसरी? जय नीलाम्बर, आँखा बन्द गर्ने, भगवानको नील भनेको निलो निलो अनुहार, श्याम श्याम वर्णको अनुहारलाई स्मरण गर्नुपर्दछ आँखालाई बन्द गरेर। झुला झुलाउँदा मात्रै होइन, सुन्दा पनि अनि भाव आउनुपर्छ। जय सङ्कर्षण, हामीलाई यसरी आकर्षण गर्नेवाला, सङ्कर्षण गर्नेवाला हे मुरलीधर तिमी कहाँ छौ, आइदेऊ न। अघि भजनमा हामीले धेरै गायौँ नि, गायौँ, नाच्यौँ, रमाइलो त लियौँ, तर त्यो शब्दलाई बुझेर बडो प्रकारले ध्यान गर्नुपर्दछ। जय मुसली बलराम, हे बलराम, जय हलधर, जसले हलधर भनेको हलोलाई धारण गर्नेवाला जो छ, जय शेष स्वतन्त्र, शेषमा स्वतन्त्र भएर निवास गर्नेवाला, जय रोहिणी सुत, हे रोहिणीका पुत्र, हे प्राण, तिमी हाम्रो के हो? प्राण हो। तिमी के हो? प्राण हो। मोकम करोति वाचालाम पङ्गुं लङ्घयते गिरि यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। घर दिएको छ, सन्तान दिएको छ, अनि गाडी वाहनहरू दिएको छ, खाना राम्रो दिएको छ, लाउन राम्रो पाएको छ, अनि सुन्दर शरीर दिएको छ। कसले? मूकम करोति वाचालम, त्यो बोल्ने सामर्थ्य पनि दिनेवाला त्यही हो। त्यसले चाहेन भने कुन बेला चुटेर छोडेर यहाँबाट लिएर जान्छ, टुङ्गो छ र। पङ्गुम लङ्घयते गिरि, यो शरीर मुर्दा, यो शरीर के हो? मुर्दा हो।
एक दिन घाटमा राख्नुपर्छ, एक दिन तुलसाको बोटमा राख्नुपर्दछ। ए गोडा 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 मेरा गोडा भनेका ती गोडा उठ्दैन नि त त्यतिखेर त उठ्छ। मेरा हात हात भनेर हामी हातलाई कति माया गर्छौँ, मेरा हात हुन् मेरा, तपाईँका हात त त्यहीँ छन् त, उठ्दैन नि त। हाम्रा हात त त्यहीँ छन्। मेरा आँखा आँखा पनि त्यहीँ छन्, देख्दैन नि त। सबैजना आएर रुवाबासी गरेको देख्ने ती आँखा, ए के भयो तँलाई भनेर जुरुक्क उठ्नु नि, उठ्दैन। राधे एकचोटि जय श्रीकृष्ण भन्नुहोस्, अलि मुस्कुराएर भन्नु न, स्वर पुगेन, पातलो भयो, मोटो। जय श्रीकृष्ण। भोक लाग्यो भने बाहिर खिर बन्दैछ कि अहिले एकछिनमा रुच्दैन। अहिले काम गरिएन भने बेलुका माम रुच्छ। यो काम हो। त्यही भएर प्रसाद खानको लागि काम गर्नुपर्दछ। के काम गर्ने? खेतीमा गएर होइन, भजन गाउने, जयकार लगाउने। भजन आयो भने, सङ्कीर्तन भयो भने भजनमा नाचेको भन्दा कीर्तनमा नाचेको फल बढी मिल्छ। यो पनि जान्नु। हामी त नचाउँछौँ, गाउँछौँ, हामी पनि गाउँछौँ नाच्ने भजन होइन, तपाईँहरू नि गाउनुहुन्छ। तर जसले भजनमा नाच्छ त्योभन्दा बढी फल कीर्तनमा नाच्नेलाई मिल्छ क्या। हरे राम हरे राम, यसमा नाच्नु पर्दछ। राधे राधे भन्नुहोस् एकचोटि। त म के भन्दै थिएँ, बाहिरको प्रसाद लिनको लागि काम गर्नु पर्यो। के काम? म कथा गर्दैछु भने तपाईँहरूले के गर्नु पर्यो? सुन्नु पर्यो, गफ गर्नु भएन होइन। म भजन गाउँदैछु भने तपाईँहरूले के गर्नु पर्यो? गाउनु पर्यो। अरू त सबै म भनिहाल्छु, जय मात्रै भन न भने हुन्छ, त्यो पनि पातलो होइन। पातलो कुरा त केही पनि मिठो हुँदैन, हुन्छ। दाल बनाउनु बाक्लै चाहिन्छ, खिर बनाउनु बाक्लै चाहिन्छ, मोही बनाउनु कति पातलो बनाएपछि कति लोभी रहेछ भनिहाल्छ राधे। तर सबै कुरा बाक्लो, त्यही भएर जयकार पनि जय श्री कृष्ण। सबैले प्रेमले जय श्री कृष्ण। म कथातिर गएँ। यसरी भगवानले के गर्दै हुनुहुन्थ्यो? झुल्दै हुनुहुन्थ्यो। भगवानको भजनमा कसले दिएको रहेछ त यो शरीर? मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधव। संसारका व्यक्तिले, संसारको वस्तुले क्षणिक आनन्द दिन्छ। के दिन्छ? क्षणिक आनन्द दिन्छ। घर बनाएको दिन आनन्द, भोलिपल्टदेखि हराउँछ। विवाह गरेर 2-4 दिन आनन्द, फेरि हराउँछ। खायो अहिले क्षणिक आनन्द, एकछिन पछाडि भोक लाग्दछ। नबोल्नु है, राधे राधे भन्नुहोस्। संसारको वस्तुले के गर्दछ? आनन्द त दिन्छ, तर क्षणिक आनन्द दिन्छ। यत्कृपा तमहं वन्दे परमानन्द माधव। परम आनन्द दिनेवाला को त भन्दा यिनै श्याम सुन्दर मुरारी। यो भाव राख्नुपर्दछ झुला झुलाउँदा, झुलाको प्रवचन श्रवण गर्दाखेरि। अनि जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण। हे प्राण, हजुर के हुनुहुन्छ? प्राण हुनुहुन्छ। यो शरीर त एक दिन छोड्नुपर्छ। त्यो शरीर उठ्न सक्दैन, चल्न सक्दैन, केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि सम्झिनु भाव के गर्नुपर्दछ, एक दिन शरीरलाई त्याग्नु छ भनेर भगवानमा मन लगाउनु। यसरी लगाउँदथे को? ब्रजमा गोपिनीहरू, ग्वालाजनहरू, यशोदा र नन्द बाबाले पनि लालोलाई झुलाउँदा यही भाव राख्नुहुन्थ्यो। विद्रुम्बन बानिक बन्यो कुछ दिन कियो निवास। जब विद्रुम्बन नाम गरेको ठाउँमा पुग्नुभयो भगवानको साथमा, त्यहाँनिर कुछ दिन निवास, केही दिन चाहिँ के गर्नुभयो, भगवान त्यहीँ बस्नुभयो। सबै ब्रजवासीहरू बसे। बडा प्रकारको मिठो मिठो व्यञ्जनहरू बन्न लाग्यो। के बन्न लाग्यो? जामुन आदिको फलहरू बन्न लाग्यो। दद्योधन भनेको दही र भात। पर्सि 27 गते आश्रममा आउनु होला, भगवान्ले कस्तो खाना खानु हुँदो रहेछ ठ्याक्कै त्यस्तै बनाउँछौँ हामी। दही र भात, दद्योदन, दधि ओदनम। दधि भनेको दही, ओदनम भनेको भात। भातलाई के भन्नुपर्छ? ओदनम। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। लगभग 40 लिटर बराबरको दहीको भात बन्दैछ, दधी भात है। सबैजना आउनु होला।
फेटा बाँध्ने त पक्का आउनु होला, यो समापन त्यहाँ हुन्छ। त्यहाँ हवन गरेको तिलक लगाएपछि मात्रै झुला झुलाएको पूर्ण फल प्राप्त हुन्छ। यज्ञ जब यज्ञ गरेपछि मात्रै यज्ञको फल प्राप्ति हुन्छ। त्यस कारणले गर्दा झुला झुलाउने अनि रिबन बाँध्ने र निधारमा हरियो टिका लगाउने त पक्का आउनै पर्यो, अरू पनि आउनै पर्यो, यो त आउनै पर्यो। एकछिन भए पनि 1 बजेदेखि 4 बजेसम्म विभिन्न विद्वान गुरुहरू आएर झुलाको प्रवचन गर्नुहुनेछ। त्यो दिन म प्रवचन गर्दिनँ, यद्यपि त्यहाँ भिडभाडका हुन्छ। र बिहानको समय 10 बजेभित्र हवन कार्य सकिने हुँदा चरुहरू घिउहरू मेरो पनि परोस भन्ने यदि लाग्छ वा एउटा पिपलको बोटको दाउरा वा बरको बोटको वा अम्बाको बोट अमलाको बोटका दाउरा, अरू दाउरा नल्याउनु, यी छन् भने एउटा झिक्रा भए पनि 26 गते बेलुकै पुर्याउनु, यो निवेदन गरेँ। र हामी अब यो कथा सुन्दै गर्छौँ, अरू जानकारी पनि गराउँदै जानु पर्यो। 26 गते हामीले द्वारिका धामको त्यो जो ढलान भएको छ नि त्यो खुलिसक्छ, त्यसलाई हामी वृन्दावन बनाउनुपर्छ। दिनभरि बसेर सबैजनाले सबै रुखहरू खम्बा खम्बामा बाँधेर डोरी लगाएर दुईटा झुलन छन्, दुईटा झुलालाई सजाएर बेलुनहरूले सजाएर ब्यानरहरू राखेर त्यहाँ भव्य त्यो वृन्दावनभित्र चाहिँ जान कोही पनि नपाउने, डोरी मात्रै समाउन पाउने, त्यो चारवटा पिल्लरलाई हेरेर व्यवस्थित गर्नुपर्छ। त्यो म मात्रैले पनि सम्भव छैन, मसँग भएका दुईजना गुरुहरूले मात्रै पनि सम्भव छैन। यहाँहरूलाई मैले दुःख दिन्छु। दिउँसो 26 गते सबैजना सेउलाहरू लिएर होइन, घाँसपातहरू लिएर भगवान्लाई मनपर्ने मनपर्ने कुराहरू, आफूलाई पनि आधी लिटर दही दद्योधनमा लागोस् भन्ने लाग्छ भने आधी लिटर दही, आधी मानु चामल, मैले धेरै मागिनँ, सबैजना मिल्यौँ भने पक्का भगवान्लाई मिठो भोजन बन्छ। अनि राधे राधे भन्नुहोस् एकचोटि, प्रेमले भन्नुहोस् न। केही भएन भने नि भगवान्लाई मन चढाउँछु भनेर आउन चाहिँ आउनुहोस् है, आउँदिन चाहिँ नभन्नु, मागिहाल्नुभयो गुरुले भनेर होइन, नलिई आउनु होला, तर आउन चाहिँ आउनु होला। अनि अर्को कुरो, हाम्रो जन्मदिन एक दिन, हाम्रो विवाह उत्सव एक दिन, हाम्रो मृत्यु एक दिन, हाम्रो जन्म एक दिन, तर भगवानको सधैँभरि अवतार हुन्छ, सधैँभरि उत्सव हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले के पनि गर्नुहोला भने 27 गते भगवानको जन्मदिन पनि मनाइने हुँदाखेरि फुल सजाएर किस्तीमा बोकेर चक्लेट मिठाई मिस्त्रीहरू अब के के भगवान्लाई मनपर्छ यहाँहरूलाई थाहा छ। तर यति धुमधाम मनाउँ कि बाहिरबाट 250-150 भक्तहरू आउँदाखेरि गुन्डुबाट कमसेकम 100जना चाहिँ उपस्थिति हौँ। र त्यो द्वारिका अहिले बनेको द्वारिका, भोलि द्वारिका त साँगुरो हुन्छ कि क्या हो, अझै थप्नुपर्छ कि क्या हो भन्ने खालको भान गरौँ यो निर्माणाधीनमा भन्दै हामी बिचमा 7 नम्बर वडाका वडाध्यक्ष ज्यू पाल्नु भएको छ रविन्द्र सापकोटाज्यू, उहाँलाई जोरदार करताल ध्वनिले सम्मान गरौँ। उठेरै सबैले उठेरै सम्मान गरौँ। अगाडिसम्म मञ्चसम्म आएर बस्नु हुन म निवेदन गर्दछु। बाँधेर त्यहाँ झुला झुलाउनु पर्ने हुन्छ, एकछिन यहाँ बसेर। साथमा हाम्रो दाजुहरू पनि पाल्नु भएको छ, सबैको नाम मलाई यति सन्दीप गुरुले त्यहाँ गुरु सिकाइदिनु। राधा दाजु त्यसरी हुँदैन, त्यहाँ गुरुले सिकाउनुहुन्छ है। ल बस्नु, सबैजना बस्नु त, कथालाई प्रारम्भ गर्छु। केही नभए पनि के लिएर आउनु रे, मन लिएर। अब यही मनको भावनामा सजिएको एउटा भजन गाउँ, फेरि कथालाई जोडौँला। सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, सबै तिम्रो
यो पापी संसारमा परेर नभुल।
संसारको बन्धन जलमा तर दर्शन पाउँ मैले कसरी, तर दर्शन पाउँ मैले कमल फुल तिम्रो ताली बजाउँदै के चढाउँ छैन केही चढाउनु यो मन इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर। ताप जुन जान्छौँ नि हामी, कति दिन 5 दिन 3 दिन लगाएर गोजा झोलामा हालेको फुल पनि ओइलाउँछ राधे, शरीर ओइलाइसकेको हुन्छ, थकित हुन्छ। चढाउने के त? माताको अगाडि पाउमा गएर शिरलाई झुकाउने, हे माता मसँग केही पनि छैन चढाउन, यो शिर सबैभन्दा ठुलो अर्पित हो, अरू के छ र, सबै कुरा त नष्ट हुन्छ, मैले हजुरलाई शिर नै अर्पण गरेँ भनेर जसरी भक्त, जसरी कहाँनिर भक्तले बावन भगवानलाई जसरी बलिले सबै कुरा दियो तर सम्पत्ति सकियो, अन्त्यमा के सम्पत्ति ठुलो कि यो सम्पत्ति कमाउनेवाला ठुलो भनेर सोद्धाखेरि भगवानले भन्नुभयो सम्पत्ति त कमाउनेवाला रह्यो भने फेरि पनि कमाउन सक्छ, तर कमाउनेवालै छैन भने त सम्पत्ति कसरी रहन्छ, रहन सक्दैन। त्यस कारणले गर्दाखेरि के ठुलो? सम्पत्ति भन्दा सम्पत्ति कमाउनेवाला ठुलो भनेपछि सबै कुरा भगवानले दिइसक्नु, भगवानलाई अर्पण गरिसकेका थियो, भएको कुरा सबै, बाँकी केही पनि थिएन। अतल वितल सुतल तलातल महातल रसातल सबै भूर भुव स्व मोह जन तपी आदि गरेका लोक सबै दिएको थियो। हाम्रो जस्तो के अरे त्यो के अरे थैलीमा छानेर निकालेर 5 को नोट कहाँ चढाएको थियो र राधे भक्तवत्सल भगवानको। हाम्रो जस्तो झोलामा फलफुल हेरेर आधी चाहिँ यहाँ आधी चाहिँ यता भनेर कहाँ छुट्याएको थियो र? आधी पाथीभारामा आधी अनन्त लिङ्गेश्वरमा कहाँ भनेको थियो र? सबै चढाइदिएको थियो, तर पनि पुगेन। भगवान्ले सबै लिइदिनु भयो। भगवान्ले भन्नुभयो के ठुलो? शरीर ठुलो। के गर्यो बलिले? आफ्नो शरीरलाई झुकायो, तब मात्र भगवान प्रसन्न हुनुभयो। त्यही भएर भएका वस्तुहरू सबै भेट गरे पनि भगवान्लाई त्यो चाहिएको होइन, यो त तपाईँ हामीलाई चल्नलाई चाहिएको। यहाँ चढेको भेटी द्वारिकामा एक बोरा इँटा आओस्, एक बोरा सिमेन्ट आओस्, होइन? यहाँ हजुरहरूले काटेको रसिदले कमसेकम 2-4 बोरा चाहिँ यो 2-4 वटा गिटी थपियोस् भन्ने कामना हो। यो संसार चलाउन हो सम्पत्ति पैसा धन भनेका, तर भगवान खुसी गर्न के चाहियो? भाव चाहियो। जसरी बलिले बावनलाई सिरै भेट गर्यो अनि प्रसन्न हुनुभयो। जसरी एउटा शिवालयको मन्दिरमा कहिल्यै नजाने व्यक्ति सधैँ जान्थे साउन महिना अनन्तलिङ्गेश्वर महादेव सबैजना, तर त्यो गाउँमा एउटा यस्तो छट्टु थियो, त्यो कहिल्यै कहीँ जाँदैन थियो। मन्दिर कथा व्रत धर्म पूजा पाठ दान धर्म कोही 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 गरिब दुखी होइन हेरचाह पानी पिलाउनु अथवा निर्वस्त्रलाई खाना दिनु, कहिल्यै कुनै कर्म नगर्ने। ध्यान दिएर सुन्नु होला, एक दिनको कुरो हो। सबैजना अनन्तलिङ्गेश्वर गए, यता गोकुलेश्वरमा चोरी भयो। राधे राधे भन्नुहोस् एकचोटि। किन गाउँका त सबै अनन्तलिङ्गेश्वर गए, चोरलाई चोर्न पनि सजिलो भयो। गयो, गएर के गर्यो? अनन्त मत्स्य गोकुलेश्वरको माथि धेरै माथि के थियो? जलधारा, त्रिकुट जलधारा राखिएको थियो, बडो महँगो थियो, सजिएको थियो, त्यहाँ बडो प्रकारका रत्नहारहरू सजिएका थिए। विचार गर्यो मलाई 2-4 दिनलाई खोराक त पुग्छ, अब म यसलाई निकाल्नु पर्यो भनेर सोधो, प्रयास गर्यो, लट्ठीले हानो, के गर्यो, निक्लिएन, डरो थियो। अन्ततोगत्वा शिवलिङ्ग बडो लामो ठुलो शिवलिङ्ग हुनुहुन्थ्यो त्यहाँनिर। शिव के गर्यो? शिवलिङ्ग माथि चढेर त्यो जलधारीलाई निकाल्यो। निकाल्दै थियो शिवजी प्रकट हुनुभयो। बोल भक्तवत्सल भगवानको। के चाहियो वर माग? यति हत्या त कसैले गरेका थिएनन्, कुनै भक्त पनि थिएनन् यति हत्या गर्ने। कोही आउँथे यसो पानीमा दुध मिसाएर चढाउँथे, दुधमा पानी होइन, बुझ्नुभयो नि, पानीमा दुध मिसाएर चढाउँथे। कोही आउँथे एउटा बिल्लोपत्र चढाउँथे, कोही आउँथे एउटा भाङ चढाउँदथे, कोही आउँथे के गर्दथे, नमः शिवाय नमः शिवाय प्रभु भन्थे। चढाउने एक्लै एउटा जल, तर माग्ने बेलामा हात भिजाएर धेरै कुरा मागेर जान्थे। तँ आइस, तैँले त पुरै जीवन शरीरै माथि चढाइस्, म बडो प्रसन्न भएँ, माग के चाहिन्छ वर भन्ने थिए। त्यस्ता छट्टु थिए। त त्यसको पनि भगवान्ले कल्याण गर्नुभएको छ। भन्नुको मतलब हामी यति भक्ति गर्छौँ भने हाम्रो त कल्याण स्वतः सिद्ध छ। चोरी गर्ने त्यो हो, नराम्रो प्रकारले चोरी गर्न गएकोलाई पनि भगवान्ले शरणमा दिनुभएछ भनेदेखि हाम्रो त कल्याण पक्का छ भन्न खोजे यो हो। त्यस जसरी बलिलाई बावनलाई बलिले शिर दिए, त्यसै गरी हामीसँग के छ र प्रभु, हामी मन चढाउँछौँ भनेर भए पनि 27 गते सबैलाई निमन्त्रणा। यो संयोग घरमा गएर निमन्त्रणा गर्नुपर्ने, वडा अध्यक्षज्यूलाई पनि यहीँ भेटेको छु, उहाँलाई पनि म निमन्त्रणा गर्दै सहकर्मी साथीहरू सबैजनालाई निमन्त्रणा गरेँ। यो पालि चाहिँ झुला महोत्सव यस्तो होस् कि यस्तो होस् कि वृन्दावनै बन्न सकोस् भन्दै म कथालाई अगाडि बढाउँछु। बोल भक्तवत्सल भगवानको। वत्सल भगवानको, संसारी माईको, संसारी भगवती माईको, कृष्णचन्द्र भगवानको। के हुँदै थियो उतापट्टि वृन्दावनमा, जुन कुन वन, बिन्द्रुवन नाम गरेको वनमा भगवान विश्राम लिनुभयो। कति दिन? केही दिन विश्राम लिनुभएको छ। अनि त्यहाँ विश्राम लिएर के गर्दैछन्? यशोदानन्द बाबा सारा झुला झुलाइरहेका भन्दै के छन् मनमा? जय नीलाम्बर जय सङ्कर्षण, अघि भनियो नि, जय मुसली बलराम, जय हलधर जय शेष स्वतन्त्र, जय रोहिणी सुत प्राण। हाम्रो यो संसार त केही पनि छैन, संसारमा भएको वस्तु त मिथ्या रहेछ। अघि पनि मैले घटाइसकेँ, संसार सबै हो, म सबै हो भन्नेले तुलसाको मोठमा राखेको प्राण गएको बेला आँखा, शरीर, कान, नाक, जिब्रो अनि मुख, हात, गोडा सबै त त्यहीँ छन्, छैन र तुलसाको मोठको अगाडि छ। तर क्वा क्वा गरेर डाको छोडेर आफन्त रुँदा त्यो आँखाले किन नदेखेको हो त नि? शरीरै मेरो हो भन्दा आँखाले त देख्नु नि, है किन रोइस् भनेर मुखले बोल्नु, नरो नरो भनेर जुर्क उठेर गोडाले उठेर टेकेर हातले यसो आँसु पुस्दिनु, पुस्छ त त्यो तुलसा राखेको घाटामा राखेको त्यो लासले उठ्दैन। त्यस कारणले गर्दा मैले के भनेको थिएँ, मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरि यत्कृपा तमहं वन्दे परमानन्द माधव। मुखम करोति वाचलम, बोल्न पनि तबसम्म दिन्छ त्यो परमात्माले जबसम्म तँलाई चाहिन्छ। अब तँलाई पुग्यो भन्दै गइसकेपछि बिस्तारै बिस्तारै दाँत फुस्काइदिन्छ, खुकुलो बनाइदिन्छ, एक एक गरी। कान पनि तबसम्म दिन्छ जबसम्म तँलाई आवश्यकता पर्छ। आँखा पनि जबसम्म दिन्छ जबसम्म तँलाई राम्रो कुरा देख्नको लागि आवश्यकता पर्दछ। एउटा मन्दिरमा तिनवटा कुरा, बाँदरको तिनवटा स्वरूप राखिएको हुन्छ प्राय मन्दिरमा। हाम्रामा पनि भोलि सम्भव भयो भने राखौँला, अब धाम बन्दैछ। तिनवटा स्वरूप के के राखेको हुन्छ? एउटा स्वरूप हुन्छ मुख बन्द गरेको, चाहिने ठाउँमा बोल्दैनौँ, नचाहिने ठाउँमा बोल्छौँ नि। एउटा स्वरूप हुन्छ बाँदरको मुख बन्द गरेको। अनि अर्को स्वरूप किन म अनुहार त पुरै मलिन्छ नि यहाँहरूको, झुलामा हुनुहुन्छ है, मैले सुरुमै भनेको छु, मुस्कुराएर भन्नु जय श्रीकृष्ण, जय जय श्रीकृष्ण। अर्को हुन्छ कान बन्द गरेको, अर्को हुन्छ आँखा बन्द गरेको। यो एउटा साङ्केतिक भाषा हो, साङ्केतिक शब्द हो। मुखले नराम्रो कुरो नबोल, कानले नराम्रो कुरो नहेर, कानले नराम्रो कुरो नसुन, अनि आँखाले नराम्रो कुरो नदेख। राधे राधे भन्नुहोस्। कहिलेकाहीँ देख्ने गरेको छ, कहिलेकाहीँ बोल्ने गरेको छ, कहिलेकाहीँ सुन्ने गरेको छ भने प्रेमले भन्नु जय श्री कृष्ण। यही नै हो निवृत्तिको क्षण है। माथि वैकुण्ठमा गएपछि द्वारमा पुगेर भगवानका पार्षदले सोध्छन् रे के, जसरी हामीले कसैलाई कुनै व्यक्तिलाई भेट्न जानु पर्यो भने द्वारमा बार चौकीमा द्वारमा सोध्छन् कि सोध्दैनन्? के काम छ, के का लागि आएको, फलानालाई भेट्न म सोधेर आउँछु भित्र भन्छन् कि भन्दैनन्? त्यत्तिकै भेट्न जान दिन्छन् त? दिँदैनन् नि। ठुला ठुला मान्छेहरूलाई यसो प्रतिष्ठित पदमा प्रतिष्ठित भएका व्यक्तिहरू भेट्न त्यति सजिलै पाइँदैन, पाइन्छ त पाइँदैन। त्यस कारणले गर्दाखेरि अब व्यक्ति भेट्न त त्यति सजिलै पाइँदैन भने भगवान भेट्न कृपया कुरै नगर। त त्यहाँ गएर सोध्नुहुन्छ अरे जय र विजयले के सोध्नुहुन्छ अरे? झोलामा कति किलो फलफुल लिएर गएको थियो मन्दिर भनेर सोध्नुहुन्न, थैलीबाट झिकेर कति पैसा चढायो त्यो पनि सोध्नुहुन्न, त्यो त तपाईँ हामीलाई चलाउने एउटा माध्यम हो। तर त्यहाँ गएर सोध्नुहुन्छ अरे भगवान्ले, के अरे जय र विजयले पार्षदले के सोध्नुहुन्छ? त्यहाँ गएर जय कसरी भनिस्, त्यहाँ गएर झुला झुलाउँदा मन कहाँ लगाइस्, तेरो मन शुद्ध ल्याइस् कि ल्याइनस्? झुलामा 2 किलो फलफुल र दुई चारवटा भेटी हामीले हेर्ने हो, कति चढायो कति फलफुल ल्याइ, ए त्यति त ल्याइ चाहिँ फलानले, हामी कुरा गर्ने हो।
के ल्याउँछ र केही ल्याइन छ ल्याएन छ भन्ने हो, यहाँ संसारिक कुरा हो नि। तर माथि गएपछि भगवान्ले के भन्नुहुन्छ? झुला कसरी झुलाइयो, भक्ति कसरी गरियो, गान कसरी गरियो, सबै सोध्नुहुन्छ। अनि मात्रै भित्र गएर ती द्वारपालले सुनाइदिन्छन्, योग्य छ है त्यो व्यक्ति, त्यसलाई भेट्नै पर्छ तपाईँले भनेर सल्लाह दिन्छन् सल्लाहकारले। अनि भगवान्ले भेट्ने समय दिएर भित्र लानुहुन्छ। राधे राधे भन्नुहोस् एकचोटि। भक्तवत्सल भगवानको। यसरी भगवान सुत प्राण मुखम करोति वाचालम पङ्गुम लङ्घयति गिरम। यी गोडा पनि कहिलेसम्म काम लाग्ने, हात पनि कहिले, बोली पनि कहिलेसम्म काम लाग्ने? जबसम्म भगवानको छाया पर्छ। एक दिन छाया निस्केर घाममा निस्किनु परेपछि पिपलको बटको वृक्ष मुनि बसेर बसुन्जेल छाया पर्छ, घाममा निक्लिँदा कति पोल्छ। 12 बजेको चैत वैशाखको घाम अझ होस्, कति पोल्छ भन्नुहोस् त। त्यस्तै यो संसार, यो शरीर छ नि, यो शरीरबाट प्राण निक्ले नि बित्तिकै पोल्न थाल्छ। शरीर त यहीँ हुन्छ, रुवाबासी चल्छ, तर यो प्राण निस्केर गएर त्यो प्राण कता कता जान्छ, भड्किँदै जान्छ गरेको कर्म गतिले 84 कोष। त्यही भएर व्रत 84 यात्रा गर्नु, जीवनमा एकचोटि वृन्दावनको व्रत 84 कोषको यात्रा गर्नु भनेको पुनः 84 योनिमा पर्नु पर्दैन। अब 84 व्रतको यात्रा त गर्न सकिँदैन, कमसेकम झुलामा त झुल्नु। व्रत 84 कोषको झुला गर्दै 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 भगवान हिँड्नु भएको थियो, त्यो वनमा पुग्नुभयो। सागर उपरबाट बढ्यो हलधरपुर ऐवास। ठुला ठुला सागरहरू, तालवनहरू स्नान गर्नुभयो, तर्पण गर्नुभयो, दान गर्नुभयो। क्षीर सागर, क्षीर भनेको दुध, दुधै दुधको सागरमा के गर्नुभयो? त्यो विद्रुमवन नाम गरेको जङ्गलमा दुधै दुधको सागर थियो, त्यो सागरमा बसेर तर्पण गर्नु, स्नान गर्नु अनि दान गर्नु, यस्ता प्रकारका कर्महरू गर्नुभयो। यो झुलामा विशेष गरेर दही दान, भगवान्लाई मनपर्ने के हो? दही दान। सबैभन्दा ठुलो दान भनेको 1 2 को बिचमा, वडाध्यक्षज्यू 1 र 2 को बिच त्यहाँ अलि राम्रो हुने समय। बोल भक्तवत्सल भगवानको। यसरी यहाँबाट हथारोगा गाउँ नाम गरेको गाउँमा जानुभयो। चिन्ताहरण घाट, चिन्ताहरण हेर्नुहोस् त पहिले पहिले कस्तो थियो, साङ्केतिक घाट थियो। साङ्केतिक भनेको साङ्केतिक शब्द बुझ्ने, अनि चिन्ताहरण भनेको मनमा पिर परेको छ भने त्यो घाटमा गएर बसेपछि चिन्ताहरण हुन्थ्यो, नष्ट हुन्थ्यो रे। राधे राधे भन्नुहोस् न एकचोटि, सुन्दै हुनुहुन्छ? चिन्ताहरण अरे मनको चिन्तालाई हरण गर्नेवाला घाट। त्यो घाटमा गएर हामी बस्न सक्दैनौँ, झुलामा एकछिन त मुस्कुराएर बसौँ, मनको चिन्ता हरण गरेर। बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको। त्यो चिन्ता घाटमा भएको पुग्नुभयो, भगवान पुग्नुभयो। हुँदै हुँदै ब्रह्माण्ड घाट जहाँ श्रीकृष्णले माटो खाएको थियो, कहाँ? वृन्दावन मथुराभन्दा अगाडि वृन्दावनका कुन घाट रे? भगवान कृष्णले माटो खाएको थियो ब्रह्माण्ड घाटमा। र यशोदाजीले मुखमा ब्रह्माण्ड देख्नु भएको थियो। माटो खायो कृष्णले भनेर कसले? दाजुले पोल्लाइदिए। हेर्नु, दाजुभाइ भने शत्रु त्यही देखिरहेछ। भाइले कृष्णले रोहिणी आमालाई यति पोल्लाउँथ्यो, अब सानो थियो सबै क्षमा हुन्थ्यो, बच्चा कान्छो होइन, सबैको लाडाला हुन्थ्यो। बलराम दाजुले सधैँ गाली खानुहुन्थ्यो। आज माटो खाएको देखेपछि बलराम दाजुले के गरिदिनु भयो? गएर भन्नुभयो, यशोदा हे आमा, तिमी सधैँ मलाई मात्रै गाली गर्थ्यौ नि, आज तिम्रो लालो मेरो भाइले के गरेको छ? माटो खाएको छ। ऐ तैँले माटो खाइस्? भगवान कृष्ण सानो हुनुहुन्छ, मुरुरुक्क अनुहारलाई निहुर्याइदिनुहुन्छ, झोलिदिनुहुन्छ। अह आमा, मैले माटो खाएको छैन, भाइ त खाएको छैन, दाइ खाएको छैन भन्छ त भाइ त भनेर यशोदा आमाले बलराम दाजुलाई डाँट्न लाग्नुहुन्छ। डाँट्नु भनेको गाली गर्न लाग्नुहुन्छ। होइन होइन आमा खाएको छ, नपत्याए हेर्नु त हातभरि, हातमा यसो हेरे माटो छ, शरीरमा हेर्नु त शरीरभरि माटो छ। होइन आमा, चौरीमा बल खेल्न जाँदाखेरि शरीरमा माटो नभए कहाँ लाग्छ त नि माटो, बडा बाटो। यशोदा आमालाई सम्झाइदिनु भयो, तब पनि मान्नुहुन्न। आमा हजुरलाई विश्वास लाग्दैन, अहिले पनि यसको मुखमा माटो पक्का छ, हेर्नु त भनेर भनिसक्दा बलराम दाजुले यशोदा आमाले ए लालो मुख खोल, आमा मेरो विश्वास छैन, मेरो भरोसा छैन, मलाई पत्यार लाग्दैन, आजसम्म मैले के कुरा झुट बोलेको छु र भनेर रुन लाग्यो बच्चा। लालो लालो, विश्वास त तेरो बडा धेरै लाग्छ, माया पनि लाग्छ, तर यो दाजु बलरामले पनि त झुटो बोलेन होला नि, एकचोटि खोल्दैन बाबु, मुख खोल्दैन भनेर सोध्नुभयो। भगवान्ले के गर्नुभयो? आमा पक्का हेर्ने? भगवान्ले के गरिदिनु भयो? मुखलाई प्रकट गरिदिनु भयो। भित्र हेरेको मुख खोलिदिने बित्तिकै गोपिनीहरू सबै मड्काहरू दहीका ठेकाहरू बोकेर चाङ लगाएर शिरमा कहाँ गएका छन्? मथुरातिर हिँड्दैछन्। बर्साना त्यहीँ छ, गोवर्धन त्यहीँ छ, वृन्दावन त्यहीँ छ, मथुरा त्यहीँ छ। गाईहरू चरिरहेका, ग्वालाहरू यथोचित कर्महरू गरिरहेका। आँखा चप्प बन्द गर्नुभयो भगवान् यशोदा आमाले, फेरि आँखा खोलेर मुखभित्र हेर्नुहुन्छ, त्यस्तै छ। लालो मुखलाई बन्द गर, बन्द गर, बन्द गर। आमा मैले माटो खाएको रहेछु। होइन लालो, तैँले खाएको छैनस्, के माटो देखिनु। राधे राधे भन्नुहोस् एकचोटि। अहं ममासौ पतिरे समे सुतो ब्रजेश्वरस्याखिल वित्तपासति गोप्यश्च गोपास गोधनाश्च मे यन्माययेत्थं कुमति समे गतिः। यी पुत्र मेरा पति म स्वामिनी गो गोप गोपी धनकी मछु धनी। यो बुद्धि माया जसको ममा परिभो आज मेरो गति होस् त्यही हरि हो। अहं ममासो पतिरे समे सुतौ, मे भनेको मेरा, सुतौ भनेको छोराहरू छोरीहरू। मैले कथा गर्दा जहिले आश्रममा भन्ने गरेको छु, छोरा आएपछि छोरी आफै जोड्नु, पति आएपछि पत्नी आफै जोड्नु। शास्त्रमा पति पत्नी भनेर जोडिया हुँदैन। कहीँ पत्नीको नाम लेखेको हुन्छ, कहीँ पतिको, कहीँ छोराको नाम लेखेको हुन्छ, कहीँ छोरीको। त्यही भएर सम्झिनु, छोरा भनेपछि सन्तान, छोरी पनि आए है त। राधे राधे भन्नुहोस् एकचोटि। अहम ममासौ, औ अहम भनेको मेरा, ममा भनेको मेरा, पति रे समे सुतौ, छोरा पनि मेरा, सन्तान पनि मेरा, पति भनेको पति पनि मेरा, पत्नी पनि मेरी। के भयो त्यहाँ? मेला लाग्यो फेरि। राधे राधे भन्नुहोस् फेरि, जोडले भन्नुहोस् न। अघि बोलेको चाहिँ कानमा आउने, राधे राधे भनेको चाहिँ नआउने, त्यस्तो हुन्छ त। भक्तवत्सल भगवानको के रे, पति पनि मेरा, छोराछोरी पनि मेरा, ब्रजेश्वरस्याखिल भित्तपासति। यो ब्रजमा जति पनि छ यी सबै के हो? मेरो सम्पत्ति हो। हामी जसरी गुन्डुमा त्यो पाखो कसको भन्दा मेरो, यो घर कसको मेरो, छोरो कसको मेरो, पति कसको मेरो, यो कपडा कसका मेरा, यो खानेकुरा कसको मेरो, यो तुलफुल लगाएको कसको मेरो। ब्रजमा पनि गोपिनी ग्वालाहरू त्यस्तो भान गर्दथे। के भन्दै थिए? ब्रजका सबै ब्रजका सामग्रीहरू मेरा हुन्। खिल वित्तपासति, वित्त भनेको सम्पत्ति पनि मेरो, गोप्यस्य गोपाः सह गोधनाश्च, गाई पनि मेरा हुन्, ग्वालाहरू पनि मेरा, गोपीहरू पनि मेरा, गाईहरू पनि मेरा, बाछाहरू पनि मेरा। तम कुमति समे गति, यो कुमति लिनु हुन भएन, यो मेरा होइनन्। एक दिन यी सबै छोड्नुपर्छ मैले। मेरो शरीर त मेरो होइन, अर्काको हो, अर्काको अधीनमा छ, कुन बेला चुडेर लान्छ थाहा छैन भने कमाएका भौतिक वस्तुहरू मेरा हुन् त होइनन्, एक दिन छोड्नुपर्छ। त्यही भएर के गर्नुपर्छ? बाँडेर खानुपर्दछ, बाँडेर लाउनु पर्दछ। बोल भक्तवत्सल भगवानको। यी पुत्र मेरा पति म स्वामिनी, पुत्र पति मेरा, म यिनीहरूको स्वामी हुँ, मेरा हुन्, म मालिक हुँ, गाई गोप धनी हुँ, म सबैको धनी छु। बुद्धि माया जसको ममा परि भो, यो बुद्धिले जसले मायामा पर्दछ अनि आज मेरो के गति हुन्छ? हरिलाई बिर्सेर, झुलालाई बिर्सेर, झुलेमा झुलेका परमात्मालाई भुलेर हे भगवान हाम्रो के गति हुने हो? यसपछि पुतना खार जानै राक्षसीलाई प्रभुले घसेट्दै गाउँबाट बाहिर लानु पछार्नुभयो। त्यो ठाउँ पुग्न लाग्नुभयो। यहाँबाट केही पश्चिमतिर भगवान बाँधिनु भएको थियो ओखलमा। त्यो ओखलको दर्शन गरेर महावन आफ्नो घरदेखि भगवान दामोदरले घिसार्दै ल्याउनु भएको।
हो, यही नै नलकुबर र मणिग्रीवको उद्धार भएका यिनले यो स्तुति गर्न लागेका झुला झुल्दै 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 कहाँ जा पुग्नुभयो? पुतना वध गरेको स्थानमा पुग्नुभयो। पुतना मर्दन भगवानको। किन भन्दा पुतना नाम गरेकी राक्षसनी बालकलाई मार्नको लागि आएकी थिइन्। यो झुला झुलाउँदाखेरि सन्तानलाई पनि के हुन्छ? रक्षा हुन्छ। के हुन्छ? रक्षा हुन्छ। तर्सिने, धर्सिने, डराउने होइन, राति सुतेको बेला सातो गएको, यावत कुराहरूलाई साना लाला बालाहरूलाई रक्षा हुन्छ। झुलामा झुला समातेर एकचोटि झुलाउनाले, डोरी समाउनाले के हुन्छ? पुतना जस्ता राक्षसनीबाट पनि भगवानलाई रक्षा भएको थियो यही झुलनको माध्यमद्वारा। त्यस कारणले गर्दा साना लाला बालाहरूलाई पनि झुलाउनु। बोल भक्तवत्सल भगवानको। अनि त्यो पुतना वध गरेको स्थानतिर अगाडि बढ्दै जानुभएको ओखल प्राप्त भयो। ओखलमा लगेर कसले? यशोदा आमाले बाँध्नु भएको थियो। ओखलमा बाँध्दाखेरि के भएको थियो? एक भित्ता डोरी पुगेको थिएन। आमाले कति प्रयास गर्नुभयो, समय धेरै कम छ, 4 बज्न लागिसक्यो होला होइन। बोल भक्तवत्सल भगवानको। कति प्रयास गर्नुभयो भने यतिसम्म कि आफूले लगाएको चुल्ठोमा बाटेको धागो निकालेर बाँध्दा पनि बाँधिएनन् परमा। अरू त सकिए, पटुका सकिए, रिबन सकिए होइन, भाका सलहरू ओढ्ने बित्थाराहरू सबै सकिए। भगवान यशोदा आमाले बाँकी रहेको थियो एउटा धागो, यसले त पुग्ला भनेर निकालेर चट्ट लगेर बाँध्नु भएको। एक अम्मल पुग्दैन आमा, तिमीले बाँध्न जान्दिनौ क्या, यसरी बाँध्नुपर्छ, यहाँ बस त भनेर फकाई फकाई यशोदा आमालाई के गरिदिनु भयो भगवान्ले? पूर्ण बाँधिदिनु भयो। लौ मलाई बाँध्न आयो कि होइन, ल बाँधेर बस, म त हिँडेँ भनेर पर पुग्नुभयो। लालो मलाई किन यो बेहाल बनाइदिन्छस्, मलाई किन यो बिचल्ली बनाउँछस् यो ठाउँमा आधी बाटोमा ल्याएर? खोल्दैन खोल्दै, अँ खोल्छु, मलाई बाँध्न ठिक पारे कि होइन, लु बाँधिदियो। लालो अब बाँध्दिनँ तँलाई म कुछो नै गर्छु, केही गर्दिनँ। खोल्दै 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 भनेर भगवान् पर पुगिसक्नु भएको थियो। लालो दगुर्दै दगुर्दै आमालाई आएर बाँधिदिनु, खोलिदिनु भयो। अनि खोलिदिइसकेपछि आमालाई धेरै दुःख पनि दिनु हुँदैन भनेर ती बच्चाले लालोले के गर्नुभयो, आफै बाँधिदिनु भयो। यसरी बाँध्नुपर्छ आमा भनेर आफू बाँधिदिनु भयो। नाम रह्यो दामोदर। दाम भनेको दाम्लो, उदर भनेको पेट। यशोदा आमाले पेटमा दाम्लो बाँधेर ओखलमा बाँधिदिनु भएको कारणले गर्दा नाम के रह्यो? दामोदर। बोलिए दामोदर भगवानको। अर्को कुरो, यो झुलन झुलाउनाले अर्को के फल प्राप्त हुन्छ त भन्दा सन्तान र आमा बाबाको निकै संयमता रहन्छ, सामिप्यता रहन्छ। शरीर टाढा भए पनि स्नेहता बढ्छ, प्रेम बढ्दछ। सन्तान र आमा बाबामा के हुन्छ? सन्तान र आमा बाबामा स्नेह बढ्दछ, प्रेम बढ्दछ। तर कसरी झुलाउने भन्दाखेरि इन्द्रियहरू सबै वशमा राख्नु पर्यो, मन चित्त अहङ्कार यिनीहरूलाई त्याग्नु पर्यो। एक चित्त भएर त्यहाँ सम्झेर भगवान्देखि मेरो को छ र भन्नु पर्यो। गफ एका यता, ध्यान उता, हात उता, आँखा अर्कैतिर लायो भने चाहिँ हुँदैन नि। फेरि एक वर्षमा एकचोटि मन चित्त ध्यान लगाएर झुला झुलाउनु, अर्को वर्ष तपाईँ आफै भन्नुहुन्छ मेरो सन्तान धेरै नजिक आयो, हिजो बोल्दैन थियो छोरो, आज बोल्न पो लाग्यो त, पक्का भनिन्छ। तर चित्त मन लगाउनुपर्छ। जसरी यशोदा आमा र कृष्णको भएको छ भने हाम्रो किन हुँदैन? हुन्छ नि। तर यशोदा आमाले जसरी झुलाउनु भएको थियो, जसरी प्रेम थियो, त्यो प्रेम अहिलेका यशोदा आमाहरूमा हुनु पर्यो कि। अलिकति खाएन भने चड्कन लगाइदिने, राति सुतेन भने दुई झापड लाएर अर्कोतिर पल्टाएर अनि रुन्छ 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 रुन्छ, आँसु सकिएपछि अनि काखामा लिएर लहै लहै गर्ने, अनि कहाँबाट हुन्छ त नि। राधे राधे भन्नुहोस् एकचोटि, खोइ त स्वर, राधे राधे। यसरी के गर्नुपर्दछ? भगवानलाई प्रेम साथ भगवानको दिव्य लीला। भगवान अलि परतिर जानुभएको, नलकुबर र मणिग्रीवको भगवानले उद्धार गर्नुभयो, त्यो स्थानमा जानुभयो। नलकुबर र मणिग्रीव जब कल्याण उद्धार भए, पीताम्बर वस्त्र धारेर सुसज्जित भएर प्रार्थना गर्न लागे, हे प्रभु आजसम्म हामीले भुल्यौँ, गल्ती गरेछौँ, गल्ती गऱ्यौँ, नजानेर गऱ्यौँ, जानेर गल्ती गर्नु क्षमा हुँदैन, प्रायश्चित हुँदैन।
तर नजानी यदि गल्ती गर्यो भने प्रायश्चित्त क्षमा हुन्छ। त ती नलकुबर र मणिग्रीवले के भन्न लागे? वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस तव पादयोर्नः स्मृत्यां शिरस्ति वनिवा सजगत प्रणामे दृष्टि सतं दर्शनस्तु भगवत्तनूना। यसरी भक्ति गर्नु कसरी? ध्यान दिएर सुन्नु है। राधे राधे। ढिलो आउने फेरि गफतिर लाग्ने हैन। ए बाबु टिका लगाइदिइहाल, आफ्नो बनाइहाल्नुपर्छ क्या, टिका र फेटा बाँधिहाल्ने। राधे राधे भन्नुहोस् एकचोटि। दुवै हात उठाएर भन्नुहोस् है, कन्जुसे नगर्नु नि फेरि भगवान्को नाममा हो। म के भन्दै थिएँ, कसरी झुला झुलाउने, कसरी भक्ति गर्ने, कसरी कथा श्रवण गर्ने भन्दाखेरि वाणी गुणानुकथने। अब यो हलबाट भित्र आएपछि के वाणी भनेको बोली के गर्नु पर्यो? राम राम कृष्ण कृष्ण हरे हरे हैन, जति बोलिन्छ भगवानको नाम मात्रै। श्री कृष्ण गोविन्द हरे हे नाथ नारायण, ठुलो स्वरले श्री कृष्ण
गोविन्द हरे मुरा।
कथने। वाणी बोली के आउनु पर्यो? भगवानको नाम मात्रै आउनु पर्यो, अरू संसारका चर्चाहरू आउनु भएन, आउनु भएन, हुँदै भएन है। अनि के गर्नु पर्यो? वाणी भगवानको नामको लागि आउनु, गुणानु, भगवानकै गुणानुवाद सुन्नु पर्यो कानले, भगवानकै गुणानुवाद आँखाले हेर्नु पर्यो, भगवानकै छटा छवि हेर्नु पर्यो, अनि मन पनि भगवानमा लगाउनु पर्यो। श्रवणौ कथायाम। यो हलभित्र अब नबजाउनु न झ्याली हो, कसले बजायो त? अनि यो हलभित्र के हुनु पर्यो? कथायाम श्रवणौ, कानले के गर्नु पर्यो? कथालाई सुन्नु पर्यो। मैले भने होइन नि, नलकुबर र मणिग्रीवले भन्दैछन् अघिल्लो जन्म हामीले बडो गल्ती गरेछौँ, अब हामी सुन्दर पीताम्बर वस्त्र लगाएर भगवानको स्वरूप भएका छौँ, अब हामी गल्ती गर्दैनौँ। के गर्छौँ? वाणी गुणानुकथने श्रवणौ कथायाम। हामी कथा पनि सुन्छौँ, वाणी पनि भगवानको लागि हामी दिन्छौँ। हस्तौ च कर्मसु, हातले के गर्नु? ताली बजाउनु। हातले के गर्नु? मजुरा बजाउनु। हातले के गर्नु? माला गाँस्नु। हातले के गर्नु? बत्ती काट्नु। हातले के गर्नु? टपरा बनाउनु, दुना बनाउनु। यी हातले के गर्नु? यस्ता कर्महरू गर्नु। अनि कर्मसु मनस्तव पादयोर्न, कर्म गर्न नछोड्नु रे। फेरि कर्म गर्न छोडियो भने पनि फल प्राप्ति हुँदैन। कर्मको साथसाथै भगवानलाई नभुल्नु। मनले के गर्नु? पादयोर्न, दुई भगवानका चरणमा ध्यान गर्नु। के ध्यान गर्नु? भगवानको चरणको पैतालामा अङ्कुश छ, झन्डा छ, ओमको चिन्ह छ, माछाको चिन्ह छ, यस्ता भान गर्नु, सम्झना गर्नु। यो भएका परमात्मा हुनुहुन्छ। मनले के गर्नु पर्यो? चरणको ध्यान गर्नु। स्मृत्या शिरस्ति भनिवा सजगत प्रणामे। स्मृत्या बुद्धिले के गर्नु पर्यो? शिर, यो शिर भनेको भगवानमा अर्पित छ। निवास जगत प्रणामे, जगतका प्रभुलाई दृष्टि भनेको आँखाले त्यहाँ हेर्नु पर्दछ। अनि मात्र भगवत तनुनाम, अनि मात्रै भगवानको झुला गर्दा प्राप्त हुन्छ। सत्यनारायणको पूजा गरेको फल प्राप्त हुन्छ, रुद्री शिव आदि पूजा गरेको फल प्राप्त हुन्छ। मन्दिर देवालय तीर्थमा जाँदा पनि त्यही गर्नु। पहिले कसको ध्यान गर्नु भन्दा चरणको, पहिले भगवानको पनि अनुहार नहेर्नु रे, पहिले पाउ हेर्नु। आमा बाबाको पनि पहिले गएर अनुहार नहेर्ने, पहिले चरणमा ढोग्ने, चरणमा हेर्ने। गुरु सन्त आचार्यको पनि के गर्नुपर्दछ? पहिले चरणको स्मरण गर्नुपर्दछ। बोल भक्तवत्सल भगवानको। यसरी वनहरू टल्दै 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 बडो आनन्दको रमण रेती भएको स्थानमा पुग्नुभयो। यमुनाबाट अलिकति परतिरपट्टि के छ? रमण रेती छ, रमण रेती। त्यो रमण रेती भएको स्थानमा पुग्नुभयो।
यहाँबाट आनन्दको घाट पुग्दै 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 विश्राम घाटमा गएर विश्राम लिनुभयो। कंसाखर, ध्रुवीटला आदि गरेका स्थानमा पुगेर जानुभयो। ब्रजमण्डलमै जन्मौँ बढौँ मै ब्रजहरि, खेलौँ म ब्रजमै खेलौँ, मरौँ म ब्रजमै हरि। यस्तो ब्रजको महिमाहरू बताउन लाग्नुभयो। बोल भक्तवत्सल भगवानको। अब यही बिचमा एउटा भजन हाम्रो शान्ता भाउजूले फेरि गाउनुहुन्छ, अनि फेरि कथालाई। भक्तवत्सल भगवानको छ गाउने। आरती हुने बेला भयो, म त गरिदिन्छु गर भने मलाई के छ। भक्तवत्सल भगवानको। ल एउटा गाउँ अनि एउटा गाउँ अनि सकिन्छ।